हुन्थ्यो? मेरो इज्जत रहन्थ्यो? म तिमीलाई यो घरमा राख्न सक्दिनँ।
के अब फुपाजुले आरोहीलाई त्यो घरबाट साँच्ची निकाल्ने नै हुन् त?
दिन्छु, यसको म बेइज्जत गरिदिन्छु, मलाई घरबाट निकाली भन्थिस् त। अनि आज त फेरि यही घरमा।
र उता भने टुल्कीले त्यो रक्कीको कुरा सुनेर लच्छुलाई अब डिभोर्स दिने नै हुन् त साथीहरू? के लाग्छ हजुरलाई बताउनुहोला। अब भने अब आउने टुल्की भाग 240मा के हुन्छ भन्ने कुरा यो रिभ्यू हेरेर थाहा पाउनुहुनेछ। त्यसैले यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन पनि नभुल्नुहोला। साथै यस भिडियोलाई एक लाइक गरी हजुरको साथीहरूलाई पनि सेयर गर्न म अनुरोध गर्दछु। हो साथीहरू, उता फुपाजुले रक्की र त्यो आरोहीको कुरा सुनेर आरोहीलाई त्यो घरबाट निकाल्ने भनेका थिए। के साँच्ची फुपाजुले आरोहीलाई घरबाट निकाल्लान् त? के अब टुल्कीले लच्छुलाई साँच्ची डिभोर्स दिएन त रक्कीको कुरा सुनेर? हो साथीहरू, अब भने फुपाजुले आरोहीलाई त्यो घरबाट साँच्ची नै निकाल्नुपर्छ, किनकि आरोहीले त्यो फुपाजुलाई देखाउनका लागि बिन्ती गरेको जस्तो गरेर त्यो रक्की सामु नमस्कार म पैसा छिटै फिर्ता गर्छु भनेकी मात्र हो। हो साथीहरू, अब फुपाजीले आरोहीलाई साँच्ची नै त्यो घरबाट चाँडै नै निकाल्नुपर्छ र त्यो रक्की र आरोहीको त्यो कालो करतुत टुल्की र लच्छुले थाहा पाउनुपर्छ भन्न चाहनुहुन्छ र अब चाँडै रक्की र आरोही त्यो जेल जानुपर्छ भन्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गरी हामी साथ जोडिन पनि नभुल्नुहोला साथीहरू। हो, अब चाहिँ हामी 239को रिभ्यू हेरौँ है साथीहरू। स्टार्टिङमा के भएको थियो कि साँच्ची रक्की र आरोही मिलेर टुल्की र लच्छुको पर्दाफास गर्न सक्लान् त? पक्कै पनि सम्भव छैन, किनकि टुल्कीले लच्छुलाई माया गर्दिन भने पनि उनले मनभित्र कति माया गर्छिन् त्यो टुल्कीको मनमा मात्र थाहा छ, त्यो तपाईँलाई पनि थाहा छ होला साथीहरू। हजुरलाई मेरो रिभ्यू कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। हजुरलाई यो रिभ्यू राम्रो लाग्छ भने सब्सक्राइब गर्नुहोस्, नराम्रो लाग्छ भने सब्सक्राइब नगर्नुहोस्, म केही भन्दिनँ। तर हजुरले सौतेनी आमा टुल्की 240मा के हुन्छ भन्ने कुरा हजुरले थाहा पाउनुपर्छ र यो सिरियललाई चाँडै नै ग्रो गर्नुपर्छ भन्ने मेरो उद्देश्य हो साथीहरू। त्यसैले सौतेनी आमा 240मा भने अब टुल्की र लच्छु मिलेर आरोही र रक्कीको पर्दाफास गर्नुपर्छ। साथै फुपाजुले आरोहीलाई त्यो घरबाट चाँडै नै निकाल्नुपर्छ साथीहरू। यो त म भन्छु, हजुरहरूले पनि यो भन्नुहुन्छ कि नै कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। साथै हजुरहरू यो भिडियो अन्तिमसम्म हेर्नुभएको प्रमाणका लागि हजुरले कमेन्ट बक्समा टुल्की जय लेख्नुहोस्। अब भने टुल्की सौतेनी भाग 240मा भने मैले यति बेर भने जस्तै हुनुपर्छ भन्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गरी हामी साथ जोडिन पनि नभुल्नुहोला साथीहरू। साथै हजुरहरूले टुल्की भाग 1 देखि 240सम्म नछुटाइ हेर्ने को को हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरी हामी साथ जोडिन पनि नभुल्नुहोला। हजुरहरूले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। हजुरहरू देश विदेशबाट काममा थाकेर आउँदा सौतेनी आमा हेर्न रुचाउनुहुन्छ, I know, म बुझ्छु। त्यसैले सौतेनी आमालाई माया गर्नुहोला। आजलाई यति। टुल्की अब भने लच्छु र कसको हजुरलाई थाहा छ नि, लच्छु र टुल्कीको चाँडै नै सम्बन्ध राम्रो हुनुपर्छ र आरोही र रक्की चाँडै नै पर्दाफास हुनुपर्छ साथीहरू। जय।